शिवोहम शंकरोहम अहम ब्रह्मास्मि। जय गुरुदेव। दर्शकहरू, यहाँहरू समक्ष आज म एसडी उपाध्याय ज्योतिष रहस्यमा पुनः विभिन्न किसिमका रोचक कार्यक्रम लिएर उपस्थित भएको छु। कोरोनाले गर्दा बीचबीचमा हाम्रा कार्यक्रमहरू पनि केही निरन्तर हुन नसकेको अवस्था रहेको छ। यद्यपि अब हामी कार्यक्रमलाई निरन्तरता अवश्य पनि दिनेछौँ र आजको मेरो विषय रहनेछ गुरु बृहस्पति मकर राशि अर्थात् आफ्नो नीच राशिमा प्रवेश हुँदा यसको प्रभाव 12 राशिलाई कस्तो हुनेछ, के राम्रो के नराम्रो, कति शुभ कति अशुभ, कुन राशिलाई यसले कस्तो प्रभाव दिनेछ। किनभने बृहस्पतिको उच्च कर्क राशि हो भने नीच मकर राशि हो र मकर राशिमा पहिलेदेखि नै शनिदेव आफ्नै घरमा विराजमान हुनुहुन्छ र सोही राशिमा बृहस्पतिको पनि प्रवेश भएको छ। यो मङ्सिर महिनाको 5 गते भएको प्रवेश हो र अब यो राशिले हाम्रो जीवनमा सम्पूर्ण ब्रह्माण्डमा यसले विभिन्न किसिमका प्रभाव पार्छन्। राजनीतिक क्षेत्रमा, प्रकृतिमा विभिन्न किसिमको यसको प्रभाव रहने हुन्छ। यसर्थ अब हाम्रो व्यक्तिगत जीवनमा पनि हाम्रो ग्रह नक्षत्रलाई यसले कतिको प्रभावित गर्छ त्यही विषयमा आज हामी केन्द्रित हुनेछौँ। र अब प्रारम्भ गरौँ मेष राशिबाट। मेष राशिको दशम भावमा अर्थात् कर्मको कोठामा गुरु बृहस्पति आफ्नो धनु राशि छोडेर मकरमा प्रवेश गर्नुभएको छ। दशम भाव भनेको केन्द्रमा पर्दछ। अर्थात् एउटा कुरा यहाँहरूले के बुझ्नु पर्यो भने छैठौँ, आठौँ, बाह्रौँ कोठा नीचको कोठा हो। त्यो कोठामा कुनै पनि ग्रह हुँदाखेरि त्यसले त्यति शुभ परिणाम दिन सक्दैन, किनभने त्यो नीचको कोठा मानिन्छ शास्त्र अनुसार। यसर्थ अब बृहस्पतिको प्रवेश मकर राशिमा भएको छ। मेष राशिवाला व्यक्तिको त्यो दशम भाव पर्छ। दशम भाव भनेको पिता, राज्य, व्यापार, कर्म, आफ्नो जीवनको क्यारियर, प्रतिष्ठा, राज्यबाट पाउने सम्मान र यसले राज्यलाई पनि पार्ने असर, यी सब कुरालाई हेरिन्छ। मेष राशिको दशम भावमा भएको हुँदा दशम केन्द्रको कोठा हो। केन्द्रमा बृहस्पति शनि पहिलेदेखि त्यहाँ राजयोग बनाएर बस्नु भएको छ। त्यसलाई भनिन्छ शशयोग। शशयोग भनेको पञ्चमहापुरुष राजयोग हो। यो योगले जसको मेष राशि छ त्यो व्यक्तिको जीवनमा अहिलेसम्म अड्केका काम, रोकिएका काम, नभएका काम, राज्यबाट पाउने सम्मान, सरकारी जागिर, पदोन्नति, स्थानान्तरण हुँदा पनि पदको उन्नतिको सहित सक्षम र प्रबल स्थानमा आफ्नो स्थानान्तरण हुने यी कुराहरू अर्थात् मेष राशिमा। र अर्को एउटा कुरा यहाँहरूलाई म भेद खोल्दछु। यो कुरा बडो दुर्लभ कुरा छ र बडो गोप्य कुरा पनि छ। धेरै मित्रहरू हुनुहुन्छ, सायद ज्योतिष आचार्यहरूलाई यो कुराहरू थाहा नहोला या हुन पनि सक्छ, तर म यहाँहरूको अगाडि एउटा भेद खोल्दछु। बृहस्पति शनीको घरमा जानुहुन्छ भने शनिले बृहस्पतिसँग बार्गेनिङ गर्नुहुन्छ, भन्नुहुन्छ तपाईँ मेरो घरमा आउनुभएको छ, तपाईँले अब मेरो मित्रहरूलाई राम्रो गर्नुपर्छ। किन शनीका जो मित्र हुन् ती सबै बृहस्पतिका शत्रु हुन्। अर्थात् शनीको मित्र भनेको शुक्र, दैत्यगुरु शुक्राचार्य, बृहस्पति देवगुरु, दैत्यगुरु शुक्राचार्य दुवै शत्रु हुन्। र शनीको उच्च तुला राशि, त्यसकारण शनिदेवको प्रस्ताव हुन्छ बृहस्पतिलाई, तपाईँले मेरो मित्रहरूलाई अब राम्रो गर्नुपर्छ। र गुरु भनेको के भने ज्ञान, उनले कसैलाई नाइ भन्न सक्दैनन्। यसर्थ नीच राशिमा बसे पनि यहाँ के हुन्छ भने ज्योतिष शास्त्रले के भन्छ भने, कसरी व्याख्या गरेको छ भने, यदि कुनै नीचको ग्रह केन्द्रमा सोही ग्रहसँग बस्छ भने नीच भङ्ग राजयोग, यसले त्यहाँ बनाउँछ नीच भङ्ग राजयोग। नीच भङ्ग राजयोग भनेको के भने कुनै पनि तपाईँले एउटा सामान्य उदाहरण म दिन्छु, तपाईँले कुनै आफूभन्दा एउटा म्लेच्छ जाति अर्थात् नीच, हाम्रो शास्त्र समाजको बनोटको कुरा गर्दछु, यद्यपि भगवान्ले बनाएको कोही सानो र ठुलो हुँदैनन्, तर पनि हाम्रो समाजले चाहिँ नि जसलाई सानो छोटो, अब जस्तो तपाईँ ब्राह्मणको पुत्र हो, तपाईँले एउटा कसाईसँग सङ्गत गर्नुभयो, तर त्यो कसाई तपाईँको घरमा आएर के भयो भने त्यसले कसाईको गुण त्यागेर त्यो स्वयं पनि ब्राह्मण जस्तो बनिदियो। के भयो त? नीच भङ्ग भयो, उल्टै त्यसले ब्रह्मकर्म गर्न थाल्यो। भने जस्तै बृहस्पति शनीको घरमा त्यसरी बस्दा शनि स्वयं त्यही घरमा हुँदाखेरि यसले नीच भङ्ग राजयोग गर्छ। बृहस्पतिको नीचता भङ्ग हुन्छ, उल्टै गुरुले राजयोग दिनुहुन्छ र राजयोग बनाउने कसले त? शनिले। त्यसकारण केन्द्रमा दशम भावमा मेष राशिको बृहस्पतिको प्रवेश हुँदाखेरि यसले नीच भङ्ग राजयोग दिन्छ। अर्थात् मेष राशिवालाहरूको अत्यन्त राम्रो समय, अत्यन्त राम्रो समय। र यो समय अझ अप्रिल महिनाको 20 तारिकसम्म याद गर्नुहोला अथवा नोट गरेर राख्नुहोस्। अप्रिल महिनाको अब 2021 सालको अप्रिल महिनाको 20 तारिकसम्म अत्यन्त अनुकूल समय, अत्यन्त राम्रो समय मेष राशिवालाको। अब हामी मेषको त कुरा गऱ्यौँ, अब हामी वृष राशिमा जाउँ। वृष राशिमा बृहस्पतिको कहाँ स्थान हुन्छ भने मेषको 10 थियो भने वृषको नवम स्थान अर्थात् भाग्य स्थान। भाग्य स्थानलाई भनिन्छ मूल त्रिकोण। दशम भाव केन्द्र भयो र भाग्य स्थान मूल त्रिकोण भयो। मूल त्रिकोणमा शनीको घरमा बृहस्पतिको प्रवेशले यहाँ पनि नीचभङ्ग राजयोग बनायो। अब भाग्यले जुन साथ दिएको थिएन वृष राशिलाई, जुन काम अड्केका थिए, बार बार गर्दा पनि मेरो काम हुँदैन, कति ट्राई गर्छु, कति कोसिस गर्छु, यत्रो प्रयत्न गर्दा, यत्रो प्रयास गर्दा पनि मेरो कार्य सफल हुँदैन, हुन्छ हुन्छ हुन्छ, अन्तमा आएर अड्किदिन्छ, किन होला, यत्रो आराधना गर्छु, स्तुति गर्छु, प्रार्थना गर्छु, ओ अब यी सब समय गए। अब वृष राशिवालाहरूले चाहेको अनुकूल परिणाम प्राप्त हुन्छ, भाग्यले साथ दिन्छ, पिताको साथ प्राप्त हुन्छ, धर्म कर्ममा रुचि बढ्छ, गरेको पूजा आराधना प्रार्थनाको फल प्राप्ति हुन्छ। यावत कुराहरू अब वृष राशिले प्राप्त गर्नेवाला छन् र साथसाथै नीचभङ्ग राजयोग पनि हुनेछ। अब वृष राशिको पनि मैले वर्णन गरेँ, अति सुन्दर। र यो समयमा एउटा सानो कुरा यहाँहरूलाई भन्छु, अहिलेको लागि की मेकर, की पोइन्ट भनेको के त, की प्लानेट भनेको के त, शनि र बृहस्पति। अर्थात् यो अवधिमा कुनै व्यक्तिले नीलमसँगै यदि पुष्पराज धारण गर्नुहुन्छ भने सुनमा सुगन्ध, त्यति अनुकूल परिणाम दिन्छ यसले। त्यसकारण वृष राशिवालाहरूको पनि अत्यन्त राम्रो छ। अब वृष राशि सिद्धियो, अब हामी कुरा गरौँ मिथुन राशिको। मिथुन राशिको कहाँ पर्यो त भन्दाखेरि अष्टम। मैले अघि पनि यहाँहरूलाई भनेको थिएँ, छैठौँ, आठौँ र बाह्रौँ स्थान भनेको पापी कोठा, नीचको कोठा, यसमा शुभ फल प्राप्त हुँदैन। यद्यपि मिथुन राशिमा भाग्यको स्वामी त शनिदेवै हुन्छन् कुम्भ राशि, तर बृहस्पति र शनिको जो संयोग छ त्यो चाहिँ आठौँ मृत्यु स्थानमा पर्यो, कालको कोठामा। त्यसकारण मिथुन राशिवालाहरूले चाहिँ अलि सचेत रहनुपर्छ, अलि एलर्ट रहनु पर्यो, कुनै कार्य गर्दा विशेष विचार पुर्याउनु पर्यो। यसले गर्दाखेरि पिताको स्वास्थ्यमा, घर गृहस्थीमा बाधा हुन्छ, दैनिक आयको जो मार्ग छ त्यसलाई बाधा गर्छ, स्वास्थ्यमा कुनै न कुनै किसिमका रोग व्याधि, जटिलता, पेटको विकार अर्थात् गुहा क्षेत्र अर्थात् चाहिँ नि बवासीर, पाइल्स आदि इत्यादिको रोग, आन्द्रासँग सम्बन्धित बिरामी, यी सबै कुराहरू यसले निर्माण गर्छ। त्यसकारणले गर्दा मिथुन राशिवालाहरूको त्यति राम्रो छैन। तर म अन्तमा सबै राशिको भनेपछि म उपाय दिन्छु बाह्रै राशिलाई काम लाग्ने। अब मिथुन राशिले चाहिँ नि अलि सचेत रहेर कर्म कामहरू गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। घर गृहस्थीको जीवनमा पनि यसले कष्ट ल्याउँछ, आएका स्रोतहरू मार्गहरूलाई पनि यसले बाधा पुर्याउँछ। त्यस कारणले गर्दा मिथुन राशिको लागि यो समय, यो बृहस्पतिको मकर राशिको जो प्रवेश छ यसलाई त्यति अनुकूल र शुभ मान्न सकिँदैन। अब हामी कुरा गरौँ कर्क राशिको। कर्क राशिको सप्तम भावमा पर्न गएको छ। सप्तम भाव पनि केन्द्र पर्यो। प्रथम, चौथो, सातौं र दशौं यी चार कोठा केन्द्र हुन्। केन्द्रमा जुन कोठामा शनि त्यसै उच्चको मानिन्छ, किन त्यो तुला राशिको कोठा हो, शनीको उच्चको कोठा। शनि स्वयं आफ्नो घरमा बस्नु भएको छ शशयोग बनाएर, र बृहस्पतिले गर्दा नीचभङ्ग राजयोग। अर्थात् यो सप्तम भावको जुन युति छ यसले दैनिक आम्दानीका स्रोतहरू बढाउने, साझेदारी पार्टनरसिपमा कुनै बाधा थियो भने त्यो अनुकूल हुने, पार्टनरसिपमा यदि कसैले काम सोच्नु भएको छ कर्क राशिवालाहरूले यो अवधिमा त्यो काम प्रारम्भ गर्नु, कुनै नयाँ काम कर्म व्यापार व्यवसाय सुरु गर्नु भएको छ भने त्यो प्रारम्भ गर्नु, बिजनेसमा भएका घाटाहरू जुन विगतमा भएका थिए त्यो घाटाको अब परिमार्जित कसरी गर्ने त भन्दाखेरि यही समयमा हुन्छ। पार्टनरसिपमा अर्थात् साझेदारीहरूसँग, साझेदार मित्रहरूसँग चाहिँ नि कुनै विवाद थियो, खटपट थियो भने त्यसमा विजय प्राप्ति हुन्छ, सुमधुर सम्बन्ध बनेर जान्छ। अड्डा अदालतका कुनै चाहिने मामिलाहरू थियो भने त्यसमा विजय प्राप्ति हुन्छ। र दैनिक आम्दानी जुन हिजो 2 रुपियाँ थियो भने निश्चित रूपमा अब 4 रुपियाँ भएर जान्छ। र गृहस्थी जीवन र सुखको लागि पनि यो बडो अनुकूल समय छ। दाम्पत्य जीवनमा पनि मधुरता भरेर आउँछ। त्यस्तो समय चाहिँ नि यो कर्क राशिवालाको छ। कर्क राशिको पनि नीचभङ्ग राजयोग छ र शशयोग पनि छ। त्यसकारणले गर्दा यो शनि र बृहस्पतिको जो योग छ, गुरु नीचमा बसेर पनि नीचभङ्ग राजयोग प्रदान गर्नुभएको छ। बडा अनुकूल समय छ। नीलम र पुष्पराग धारण गर्नुहुन्छ भने यो की प्लानेट हो, यसले जम्प गराउँछ। ल दर्शकहरू, अब हामी कुरा गरौँ सिंह राशि। नराम्रो भन्दा मलाई पनि दुःख लाग्छ, तर सत्यता त सत्य नै हो, भन्नै पर्ने हुन्छ। अर्थात् मिथुन राशिको राम्रो थिएन आठौँमा भने सिंह राशिको पनि छैठौँमा परेको छ। त्यो पनि पापी कोठा पर्यो, निचको कोठा पर्यो। त्यो कोठामा बृहस्पति त्यसै पनि राम्रो मानिँदैन, यहाँ त झन् आफ्नो नीच राशिमा त्यो पनि नीचको कोठामा पर्नु भएको छ। त्यस कारणले गर्दा सिंह राशिवालाहरूले पनि मिथुनले जस्तै सचेत रहनुपर्छ। शत्रु सलबलाउँछन्, शत्रु पक्ष बलियो हुन्छ, हरेक काममा अड्चन आउँछ, बाधा हुन्छ, धन धान्यताको स्थितिहरूमा समस्या हुन्छ, राज्यबाट चाहिने विभिन्न किसिमका विपदाहरू आपतहरू आइपर्छन्, खाइरहेको जागिरलाई छोड्नुपर्ने अवस्था आउँछ, काममा मन लाग्दैन, कि त निकालिन्छ कि आफैले राजीनामा गरिन्छ। मामा सानीआमा फुपू आफ्नो यी सम्बन्धहरूमा पनि यसले कटुता ल्याउँछ र मामा सानीआमा फुपूको स्वास्थ्यलाई पनि बाधा गर्छ। सबैभन्दा शत्रु पक्ष प्रबल भएर जान्छन्। त्यसकारण सिंह राशिवाला व्यक्तिले पनि विशेष ध्यान पुर्याउनु होला, अन्यथा यसले केही न केही जटिलता चाहिँ अवश्य ल्याउनेछ। तर म अन्तमा उपाय दिन्छु, नआत्तिनुहोस्, ठिक हुन्छ। अब हामी कुरा गरौँ कन्या राशिको। कन्या राशिको पञ्चम भावमा गुरु र शनीको युति, यो मूल त्रिकोणमा परेको हुनाले यसले पनि शशयोग प्रदान गरेको छ र नीच भङ्ग राजयोग पनि। र कन्या राशिको पञ्चम भावमा भएको हुनाले यसको लाभ के के हुन्छ त म यहाँहरूलाई त्यो भन्छु। पहिलो त सन्तानले पढ्थेन भने सन्तानले पढ्छ, सन्तान अनुकूल हुन्छ। पहिले सन्तानले भनेको जति गरे पनि मान्दैन, कुरै टेर्दैन, अब त्यस्तो हुँदैन। अब सन्तानले भनेको कुरा मान्छ, सुन्छ, पढाइमा ध्यान लगाउँछ र सन्तान पक्षबाट यहाँहरूलाई बडो अनुकूलता प्राप्त हुनेछ, मनमा सन्तोष प्राप्त हुनेछ। र यहाँहरूले कुनै पढ्ने योजना, उच्च अध्ययन, उच्च शिक्षा हासिल गर्ने योजना बनाउनु भएको छ भने पढाइमा प्रबल अवस्था प्राप्त हुनेछ, पढाइमा पूर्ण सफलता प्राप्त हुनेछ, मनोनुकूल फल प्राप्तिको योग छ पढाइमा। किन पञ्चम भावबाट सन्तान र पढाइ, ज्ञान, विद्या, बुद्धि पनि हेरिन्छ, लभ र रोमान्स पनि हेरिन्छ। जसको प्रेममा बाधा थियो अब बाधा रहँदैन। कसै कुनै युवतीले कोही युवकलाई मन पराउनु भएको थियो तर त्यो हुन सकेका थिएनन् भने अब प्रयास गर्नुहोस्, निश्चित प्रेम सफलता प्राप्ति हुन्छ। र कुनै युवकले कुनै युवती मन पराउनु भएको थियो भने अब अप्रोच गर्नुहोस्, गएर I love you भन्नुहोस्, निश्चित सफलता प्राप्त हुन्छ। किनभने यसले प्रेममा सफलता दिन्छ। पञ्चम भावबाट रोमान्सलाई पनि हेरिन्छ, रोमाञ्चकता, जीवनको आनन्द, मधुरता, यी सबै कुराहरू, फिजिकल रिलेसन, सेक्सुअल लाइफ, यो सबैमा यसले पूर्णता प्रदान गर्छ। र गुरु र शनीको दृष्टि छ प्रफिटमा, सातौं दृष्टि एकादश स्थानमा, एकादश स्थानमा दृष्टि छ, भाग्यमा पनि दृष्टि पर्यो बृहस्पतिको। 5, 7, 9 गुरुको दृष्टि हुन्छ। गुरुले भाग्यमा हेऱ्यो, एकादश स्थानमा हेऱ्यो, लग्नमा हेऱ्यो, अर्थात् लग्न बलियो हुन्छ, पराक्रम बढेर जान्छ, आएका स्रोतहरू बढ्न थाल्छन्, भाग्यले साथ दिन सुरु हुन्छ। कन्या राशिवालाहरूको अत्यन्त राम्रो समय, अत्यन्त राम्रो समय, प्रबल योग छ। त्यसकारण कन्या राशिको बारेमा जुन कुरा मैले भने यी सबै प्राप्तिका समय छन्। अगाडि बढ्नुहोस्, माटो छोए पनि सुन हुने अवस्था छ। अब हामी कुरा गरौँ मित्र दर्शकहरू तुला राशिको। तुला राशि भनेको शनीको उच्च राशि, शनीको प्रबल मित्र। अब शनिदेवको आग्रह प्रार्थना बृहस्पतिलाई मेरो मित्रलाई ठिक गर्नु पर्यो भनेपछि चतुर्थ भाव भनेको सुखको कोठा हो।
जग्गा, जमिन, गाडी, मोटर, वाहन, मन, आफ्नो आत्मा, आफ्नो आमा पनि मातालाई र मित्र, जनसम्पर्क, प्रसिद्धि चतुर्थ भावबाट हेरिन्छ। चतुर्थ भाव भनेको भूमिको पनि हो, भवनको पनि हो, सुखको पनि हो, गाडी, मोटर, कार, उच्च वाहन पनि त्यहीँबाट हेरिन्छ। यसर्थ चतुर्थ भावमा गुरु र शनीको योग, शशयोग र नीचभङ्ग राजयोग दुवै योग प्राप्ति छ। यो अवस्थामा अहिलेसम्म तुला राशिवालाहरूको जग्गा जमिनका काम अड्केका थिए भने अब निश्चित पूर्ण हुन्छ, निश्चित पूर्ण हुन्छ। जुन भूमिबाट लाभको चाहिने योजना बनाएर कहिले प्राप्ति हुन सकेका थिएन त्यो प्राप्ति हुन्छ। गाडी चढ्ने रहर थियो तर किन्न सकिया थिएन, अब किनिन्छ। मन निराश थियो, उदास थियो, दुखी थियो, अब सुखी होइन्छ। अब मान सम्मानमा कमी थियो, समाजमा प्रतिष्ठामा कमी थियो, अब त्यो प्राप्ति हुन्छ। अर्थात् तुला राशिको अत्यन्त राम्रो समय, अत्यन्त राम्रो समय। सुख, शान्ति, समृद्धि, ऐश्वर्य सबै प्राप्तिको योग, जमिन र भूमिबाट प्रशस्त लाभ, उच्च वाहनको योग। त्यसकारण तुला राशिवाला हुनेहरूलाई बडो सुखद समय छ यो। र यो समय तुला राशिको लागि मई महिना 2021 को मई महिनासम्म अत्यन्त राम्रो समय, अत्यन्त राम्रो समय। त्यसकारण तुला राशि हुने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू असाध्यै प्रसन्न रहनुहोला र एकदम अगाडि बढ्नुहोला, एकदम जोस र ऊर्जा साथ कसैले कुनै काम रोक्न सक्दैन। सबै प्राप्तिको समय छ तुला राशिको, त्यस्तो राम्रो समय चलेको छ। ल अब तुलापछि हामी कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशिको तेस्रो कोठामा, यसबाट निजभङ्ग राजयोग र शशयोग त हुँदैन, तर तेस्रो कोठा पराक्रमको कोठा हो, त्यहाँ दुवै ग्रहलाई अनुकूल मानिन्छ। तेस्रो कोठामा गुरुले पनि शक्ति प्रदान गर्नुहुन्छ भने शनिले पनि बल प्रदान गर्नुहुन्छ र त्यहाँबाट सिधै सातौं दृष्टि भाग्य स्थानमा हुन्छ गुरुको। त्यो भाग्य स्थान शुभ कोठा हो, त्यहाँ बृहस्पतिको दृष्टि पर्नासाथ शुभ फल प्राप्ति हुन्छ। अर्थात् वृश्चिक राशिवालाको पनि भाग्यमा दृष्टि र नवम दृष्टि बृहस्पतिको प्रफिटमा, आय भावमा, यसले आउने बाटाहरू पनि बनाउँछन्, भाग्यको फल पनि निर्माण गर्छ, भाग्यको फल उच्च भएर जान्छ। त्यसकारण नीचभङ्ग राजयोग र शशयोग प्राप्त नभए पनि वृश्चिक राशिलाई पनि राम्रै छ। तर तुला, कर्क, कन्या, वृष, मेष जस्तो राज्यको प्राप्ति नभए पनि नराम्रो चाहिँ छैन, वृश्चिकको पनि अनुकूल छ। र सबैभन्दा ठुलो कुरा पराक्रममा छ। र वृश्चिक राशिवालाहरूको सबभन्दा ठुलो एडभान्टेज भनेको चाहिँ के भन्नुहुन्छ भने राजयोग नभए पनि पराक्रममा भएको हुनाले बलपूर्ण प्राप्ति गर्नुहुन्छ। एकदम बलको साथ मेहनत गरेर, एकाग्र भएर, डेडिकेट भएर काम गर्नुहोस्, निश्चित राजयोग सरफल प्राप्त गर्नुहुनेछ। वृश्चिकलाई पनि राम्रो छ। अब हामी कुरा गरौँ धनु राशिको। धनु राशिको गुरु र शनीको योग दोस्रो धनको कोठामा। धनको कोठामा बृहस्पति आफ्नो घरबाट द्वितीय स्थान अर्थात् धनमा प्रवेश गर्नुभएको छ भने धनको स्थिति अत्यन्त बलियो भएर जानेछ। धन आउने मार्गहरू प्रशस्त हुनेछ, ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। र यो समयमा धनु राशिवाला व्यक्तिले सेयरसँग सम्बन्धित, लगानीसँग सम्बन्धित, जुवा सट्टा लटरीसँग सम्बन्धित कुनै कार्य गर्नुहुन्छ भने बडो लाभ प्राप्ति हुन्छ, बहुतै लाभ प्राप्ति हुन्छ। किनभने धनको कोठामा स्वयं शनि आफ्नो घरमा हुनुहुन्छ भने बृहस्पति आफ्नो घरबाट द्वितीय स्थान अर्थात् धनको कोठामा प्रवेश गर्नुभएको छ। यसले धनको स्थिति बलियो बनाउँछ, कुटुम्ब परिवारमा यसले सम्पूर्ण सम्बन्ध राम्रो बनाउँछ, व्यवहार राम्रो हुन्छ, घर परिवारमा इज्जत मान सम्मान हुन्छ, आपसमा सद्भाव हुन्छ, परिवारको बीचमा भएका केस आदि इत्यादिको चाहिँ नि अब अनुकूल परिणाम हुन्छ, क्लेश बाधाहरू समाप्त भएर जान्छन्, धनको वृद्धि भएर जान्छ। अर्थात् धनु राशिलाई पनि असाध्यै राम्रो छ। अब कुरा गरौँ मकर राशि लग्नमै, अर्थात् मकर राशिमै शनि स्वयं आफ्नै घरमा र बृहस्पति खुसी हुनुहुन्छ। शनिले त मलाई बडो मान सम्मान गरिरहेछ भने म किन बिगारौँ, शनिलाई बनाइदिउँ भनेर गजबै बनाइदिनुहुन्छ। अर्थात् केन्द्रमा त्यो पनि लग्नमा शनि र गुरु साथ साथ। यसले गर्दाखेरि शशयोग पनि भयो, नीचभङ्ग राजयोग पनि भयो। गुरु शनीको योगीले युतिले तपाईको बल बढ्छ, पराक्रम बढ्छ, बुद्धि बन्छ, प्रखर बुद्धि हुन्छ, तीक्ष्ण बुद्धि हुन्छ, चलाक हुन्छ, चातुर्यता बढ्छ, सुख शान्ति समृद्धि ज्ञान विद्या बुद्धि सुस्वास्थ्य धन यश कृति सबै प्राप्तिको योग छ। लग्न भनेको आफै हो, आफै बलियो भएपछि सबै बलियो हुन्छ। परिवारको मुखिया बलियो भएपछि परिवार बलियो हुन्छ, राष्ट्र बलियो भएपछि जनताले सुख पाउँछन्, राष्ट्र नै गरिब छ भने जनता दुखी हुन्छन् भने जस्तै तपाईँ स्वयं बलियो भएपछि सबै बलियो। अर्थात् मकर राशिवालाको असाध्यै राम्रो, असाध्यै राम्रो, गजबै राम्रो, त्यस्तो राम्रो छ। अब हामी कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशिको शुभ हुँदैन, किन? 12औं घर पर्न जान्छ। 12औं घर मकर राशि, मकर राशिमा गुरु र शनीको योग। 12औं भनेको नाश, मुद्दा, मामला, कोर्ट कचेरी, अड्डा, अदालत, लिटिगेसन, झैँ झगडा, बाधा, शत्रु, नाश। यो कोठामा चाहिँ नि कुम्भ राशिवालाको पनि अलि जटिल समय छ र विशेष राज्यद्रोह नलागोस्, राज्यबाट कुनै किसिमको चाहिँ नि आक्षेप नआओस्, कानुनी अडचन नआओस्, यस किसिमको विचार पुर्याएर कार्य गर्नुहोला, नत्र झैँ झगडा झोत झमेला यहाँसम्म जेल पनि जान सक्ने अवस्थाहरू आउन सक्छ। त्यसकारण कुम्भ राशिले विशेष विचार गर्नुहोला। कुम्भ राशिको लागि त्यति राम्रो छैन। अब कुरा गरौँ मीनको। अर्थात् वृश्चिकको जसरी तेस्रोमा थियो भने मीनको एकादश, एकादश भनेको के त? आय भाव, सोर्स अफ इन्कम, प्रफिट, गरेका कामको लाभ कसरी? त्यो कोठामा गएर शनि र बृहस्पति बस्नु भएको छ मीन राशिको। यसले गर्दाखेरि आएका स्रोतहरू प्रशस्त भएर जान्छन्। काम गरेपछि खिन्न हुनु पर्दैन, 10 नहोला 8 अवश्य प्राप्ति हुन्छ। आएका मार्गहरू प्रशस्त भएर जानेछन्। मीन राशिवालाको पनि असाध्यै राम्रो छ र गुरुको पञ्चम भावमा दृष्टि पर्छ, सातौं दृष्टि, पञ्चम दृष्टि गुरुको सप्तम भावमा पर्न जान्छ। घर गृहस्थी दाम्पत्य जीवनको सुख प्राप्ति हुन्छ, सन्तानको सुख प्राप्ति हुन्छ, ज्ञान विद्या बुद्धि बढेर जान्छ, प्रफिटका स्थितिहरू बढेर जान्छन्। अर्थात् मीन राशिको पनि राम्रो छ। र दर्शकहरू, मैले यहाँहरूलाई गुरु शनीको घरमा जाँदा के हुन्छ 12औं राशिको बारेमा यहाँहरूलाई मैले सबै वर्णन गरेँ विस्तृतमा। अब म यहाँहरूलाई एउटा छोटो उपाय दिन्छु। त्यो उपाय मेषदेखि मीन राशिसम्म सबैले गर्दा हुन्छ। यसबाट पुण्य फल प्राप्ति हुन्छ। केही गर्नु पर्दैन, एकदम सामान्य उपाय छ। हरेक बिहिबारको दिन यो योग भएसम्म बिहिबारको दिन कुनै पनि ब्राह्मणलाई पहेँलो वस्त्र, चनाको दाल, बेसनको लड्डु, वस्त्र पनि यस्तो दिनुहोला काम लागोस्, टुक्रा दिएर केही काम लाग्दैन। कसैलाई यस्तो चिज दिनु पर्यो, त्यो लिएपछि त्यो व्यक्तिले भित्रबाट आशीर्वाद दियोस्, त्यो आशीर्वाद प्राप्त हुन्छ। अर्थात् कुनै धोती दिनुहोस्, गम्छा दिनुहोस्, उहाँलाई लाउन मिल्ने कुनै स्वेटर दिनुहोस्, जाडोको सिजन छ। त्यसकारण ब्राह्मणलाई पहेँलो वस्त्र दान गर्नुहोस्, चनाको दाल 1.25 किलो र बेसनको लड्डु, केरा। र प्रत्येक बिहिबारको दिन केराको रुखमा एउटा लोटामा अलिकति काँचो दुध राख्नुहोस् गाईको, त्यसमा अलिकति गङ्गाजल हाल्नुहोस्, त्यसमा गुड सक्खर मिठा हाल्नुहोस्, त्यसमा पहेँलो बेसारको धुलो शुद्ध हाल्नुहोस् र अलिकति मिश्री हालेर प्रत्येक बिहिबारको दिन केराको वृक्षमा चढाइदिनुहोस्। र केराको वृक्षमा पहेँलो चन्दनको टीका लगाएर जल चढाएपछि, त्यो दुग्ध चढाइसकेपछि त्यो दुधले भिजेको माटो लिएर आफ्नो टाउकोमा सानो तिलक गर्नुहोला र ती बसेर ओम ब्रीम बृहस्पतये नमः 21 चोटि जप गर्नुहोस् र त्यहीँ उभिएर ओम नमो भगवते वासुदेवाय नमः 21 चोटि जप गर्नुहोस्। सारा कष्ट दूर हुन्छ। र शनिबारको दिन अवश्य रूपमा कालो गाईलाई गुलियो अर्थात् सक्खर हालेर पकाएको रोटी, कालो कुकुरलाई रोटी र गरिबलाई केही न केही भोजन दिनुहोस्। सम्पूर्ण कष्ट सिंह राशिको, मिथुन राशिको, कुम्भ राशिको, जुन जुन राशिलाई मैले अशुभ भनेको थिएँ त्यो सबै शुभ परिणाममा परिणत हुन्छ। यति उपाय गर्नुहोस्, यसबाट हामी सबैको कल्याण हुन्छ, तपाईँ हामी सबैले सुख प्राप्ति गर्छौँ र हामी सबैको जय होस् भन्ने कामना गर्दै म आज हाम्रो यहाँहरूलाई मनपर्ने कार्यक्रम ज्योतिष रहस्यबाट बिदा माग्नु पूर्व हाम्रो कार्यक्रमलाई मन पराइदिनुहोस्, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै म एसडी उपाध्याय आज्ञा माग्दछु। जय गुरुदेव।